आउँदाखेरि माता पार्वतीले नारद मुनिसँग भेट गर्नुभयो। ब्रह्माजीका छोरा नारदसँग भेट भयो। नारदजीलाई गएर दण्डवत प्रणाम गर्नुभयो। अनि नारदजीले त्यतिखेर के भन्नुभयो भने, महारानी हजुरलाई धन्य होस्, किनभने हजुर भनेको भगवान आशुतोष भोले बाबाकी पत्नी हुनुहुन्छ, तर के गर्ने भएर पनि हजुरको जन्म मरण भइरहन्छ, अजर अमरत्व हजुरले प्राप्त गर्न सक्नु भएन भनेर आज्ञा भयो। पार्वती मातालाई बडा शङ्का भयो, कसरी मेरो बार बार यो जन्म र मरण हुन्छ भन्दा गएर शिवजीका गलामा हेर्नुहोस् न, कहिले तपाईँको नाम सतीदेवी भन्ने भयो, कहिले पार्वती, कहिले गिरिजा, कहिले रमा, कहिले सीता, कहिले राधा भन्ने नामले अनेकौं अवतार तपाईँहरूका भइरहन्छन्। तर ब्रह्मा विष्णु र महेश्वर यी तीनटा देवताको कहिले जन्म पनि छैन अनि मरण पनि होइन। त्यस्ता अविनाशी प्रभु परमात्मा हुनुहुन्छ। यस्ताको पत्नी भएर हजुर रहनु भएको छ, हजुरलाई पनि धन्य होस् भनेर भन्नुभयो। अनि यो के प्रमाण छ मैले जन्मदै मर्दै गरेको भन्दा शिवजीका गला गएर हेर्नुहोस् न, जतिपल्ट तपाईँले शरीर त्याग गर्नुहुन्छ नि त्यतिपल्ट हजुरको शिर चाहिँ शिवजीले गलामा धारण गर्नुहुन्छ। 108 पल्टसम्म हजुरको जन्म मरण भइसक्यो अहिलेसम्म भनेर भन्नुभयो। अनि छोरी मान्छेलाई बडा शङ्का भयो, हो र त्यसो भए म पत्ता लगाउँदछु भनेर त्यहाँबाट पार्वती मैया जानुभयो। आशुतोष भोले बाबाको नजिकै गएर गलामा यसो हेर्नुभएको त 108वटा दाना भएको रुद्राक्षको माला देख्नुभयो। अनि महाराज यो के हो भनेर सोध्नुभयो। यो त रुद्राक्षको माला हो भनेर भन्नुभयो। अनि यसको उत्पत्ति कसरी भयो प्रभु, यो मलाई बताइदिनुहोस् न भनेर सोध्नुभयो। अरे मैया पार्वती, तिमीलाई कसले यो भ्रम लगाइदियो नि, यो आफै आफै यो रुद्राक्षको दाना हो भनेर भन्नु। होइन होइन, मलाई बताइदिनै पर्छ हजुरले भनेर जबरजस्ती गर्न थाल्नु। बडा रुन कराउन थाल्नुभयो पार्वती माता। फेरि यो संसारमा कस्तो छ अरे रीति भने, छोरी मान्छेलाई कतैबाट श्रीमानले कुनै फलहरू नयाँ किसिमको ल्याएर दियो भने पहिले सोध्नुपर्छ अरे यो कहाँ फल्छ, कस्तो गरी फल्छ, यसको बोटमा काँडा हुन्छ कि हुँदैन, लहरा भएर फल्छ कि कुनै हाँगामा फल्छ कि झुप्पा हुन्छ कि यो काँचोमा अमिलो हुन्छ कि गुलियो हुन्छ कि कस्तो हुन्छ भनेर यी सबै कुरा नसोधिकन खाने चलन हुँदैन। अनि त्यो कारणले गर्दाखेरि पार्वती माताले होइन होइन यो कसरी भयो यो मलाई बताइदिनुहोस् भन्दाखेरि, हेर मैले अमर कथा सुनेको छु, अमर कथा सुनेको व्यक्ति कहिल्यै जन्मदैन पनि अनि कहिल्यै मर्दैन पनि भन्नुभयो। अनि म पनि हजुरकी पत्नी होइन र, मलाई पनि त हजुरले अमर कथा सुनाउनु पर्यो नि, होइन भने म ठिक मान्दिनँ भनेर रुन कराउन थाल्नुभयो। भगवान आशुतोष भोले बाबा त्यतिखेर के भन्नुहुन्छ भने, हेर मैया पार्वती, यो समय अमर कथाको होइन, अमर कथा सुनेपछि कोही पनि मर्दैनन् अनि नरक खाली हुन्छ, यमराज रिसाउँछन्, यस्ता ठाउँमा बसेर सुन्न सकिँदैन, कुनै समयमा म तिमीलाई सुनाउला न भन्दा होइन होइन मलाई त अहिले सुन्नु पर्यो भनेर जबरजस्ती गर्न थाल्नुभयो, ढिप्पी गर्नुभयो, बडा हट गर्न थाल्नुभयो। सज्जन, जम्मा यो हट भनेको 3-4वटा हुन्छ अरे क्या, यो चाहिँ जतिसुकै गरे तापनि त्यो टारेर टर्दैन। एउटा हुन्छ राजहट। राजाले देशमा नियम र कानुनहरू लाउन आँटो भने प्रत्येक घर घरमा गएर प्रजाहरूलाई सोधिरहँदैनन्, मन परोस् वा नपरोस् माथिबाट अलाउन्स गरिदिएपछि राजाको आज्ञा बाबाकी दुहाई मान्नै पर्छ, मानेन भने लगेर थुनिदिन्छ, के जान्छ उसको। त्यसलाई भनिन्छ राजहट। हट भनेको जिद्दी, राजाको जिद्दी डरलाग्दो हुन्छ। अब अर्को हुन्छ बालहट। सानो केटाकेटीहरूले कुनै खेलौनामा झगडा गर्यो भने त्योभन्दा बहुमूल्य चिज लगेर दिनुहोस्, तर उसलाई त्यही खेलौना नभए हुँदैन, नभएसम्म रोको रोइ गर्छ, चित्त बुझ्दैन, चुप लाग्दैन। अब त्यसलाई भनिन्छ बालहट। अनि त्यस्तै अर्को हुन्छ योगहट। योगीहरू यहाँहरूकामा भिक्षा माग्न आए, अलख निरञ्जन भन्दै आँगनमा आएर उभिए, अलिकति ढिला गर्नुभयो घरबाट सिधा दिन भने रिसेले हिँड्छन् त्यहाँबाट, सरापै दिउँला झैँ पो गर्छन् यी जोगीहरूले। त्यस कारणले गर्दा योग हट भनेको पनि बडा डरलाग्दो हुन्छ।
अनि अर्को हुन्छ एउटा स्त्री हट, छोरी मान्छेको जिद्दी त्यस्तै डरलाग्दो। के गर्ने, यो देवताकै पालादेखि रहेछ। अहिले पनि कति आमाहरूले जिद्दी गर्नुहुँदो हो कि घरमा, यस्तै हुनुपर्छ भनेर। तर अन्यथा नलिनु होला, यो देवताकै पालादेखि चलेर आएको स्त्री हट भने पनि। अझ यहाँ त आमाहरू कस्तो धैर्य भएर भद्र भलाद्मी भएर बस्नुहुन्छ। यसै गरी हामी कतै कतै त हेर्नुहोस् न, यो सप्ताह भन्ने सिलसिलामा गएको थियौँ क्या कुनै ठाउँमा, त्यो ठाउँको नाम नबताउँ। अब जाँदाखेरि श्रीमान बजार जाने बेला भयो, छोरी मान्छेहरू लौ न बुढा भरे त मलाई लिपस्टिक किनेर ल्याइदेऊ है भन्नुहुँदो रहेछ। ल हुन्छ भनेर घरबाट श्रीमान गयो बजारमा, अर्थ किनमेल गर्दा गर्दै त्यही चाहिँ बिर्सेछ। घरमा आउँदाखेरि श्रीमती कुद्दै कुद्दै आधा बाटोमा पुग्नुभयो, लौ न कस्तो रङ्गको ल्याइदेऊ, निलो छ कि गुलाबी छ कि कालो छ कि हरियो छ कि कस्तो ल्याइदेऊ मलाई लौ न भनेर हेर्न पुग्नुहुन्छ अरे। तर श्रीमानले ल्याएका छैनन्, बिर्सेर आए। अनि मैले त बिर्सेछु आज भन्दाखेरि ए मलाई नपत्याएर होइन तिमीलाई पख भनेर त्यो दिन त भोजन दिनु त परै जाओस्, तातो पानी पनि दिनुहुन्न आमाहरूले। त्यस्तो कति ठाउँमा देखिएको छ क्या। यहाँ त त्यस्तो छैन, आमाहरू बडा बुझेकी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सज्जन हुनुहुन्छ, बिहानै उठ्नुहुन्छ, भनेको पनि मान्नुहुन्छ, बाहिरले जसो भन्यो त्यसै गर्नुभएको छ। यहाँ त्यस्तो छैन। तर कतिपय ठाउँमा चाहिँ त्यस्तो हट भनेको जिद्दी, बडा जिद्दी गर्ने। आज पार्वती माताले त्यसै गरी त्यहाँ गएर जिद्दी गर्न थाल्नुभयो। के को कारणले? त्यो 108वटा दाना रुद्राक्ष देखेको कारणले। अनि यो माला जप्दा पनि 108वटा दानाले युक्त भएको माला जप्नु भनिन्छ, त्यसको ज्यादै ठुलो महत्त्व छ। अब यसको प्रमाण किन यसरी 108वटा दाना भएको माला जप्ने भन्दा यो ग्रहसँग पनि सम्बन्धित छ। 9वटा ग्रहले 12वटा राशिलाई गुणा गर्दाखेरि कति हुन्छ सङ्ख्या? 108 हुन्छ, हो कि होइन? यो ग्रह सम्बन्धी कुरा पनि हो। अब नक्षत्रका जम्मा 4वटा पाउहरू हुन्छन्। 27वटा नक्षत्रलाई 4वटा पाउले, नक्षत्रका 4वटा पाउले गुणन गर्दा पनि 108 सङ्ख्या हुन्छ। यो ज्योतिषसँग पनि मेल खाने विषय हो। अब युगको कुरा आयो। जम्मा 4वटा युग हुन्छन्, सत्य, त्रेता, द्वापर र कली। 4वटा युगले 27वटा नक्षत्रलाई गुणान गर्दा पनि त्यसको योगफल भनेको 108 आउँछ। अनि त्यो युग सम्बन्धीका कुराहरू पनि भए। अनि त्यसै कारणले गर्दाखेरि 108वटा दाना भएको माला जप्नु सिद्धि प्राप्त हुन्छ, किनभने ग्रह नक्षत्र गणहरू साराको प्रमाणहरू भएको हुनाले। अनि राम र सीताको जुन अङ्क हो त्यो सारा जोडन गर्दाखेरि पनि जम्मा 54 54 हुन्छ, दुई भाग दुईटा 54 मिलेपछि 108 हुन्छ। त्यस कारणले गर्दा 108 दाना भएको माला जप्ने हो। आज मैया पार्वतीलाई अमर कथा नसुनी भएन। भगवान आशुतोष भोले बाबाले अब विचार गर्नुभयो। अब।